बालेनका टप 10 स्ट्याटस जसले काठमाडौँ र नेपालको मात्र होइन विश्वको ध्यान आकर्षित गर्यो। आउनुहोस् आज हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लेखेका टप 10 स्ट्याटसको बारेमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौँ। एकचोटि तपाईहरु कल्पना गर्नुहोस् र सम्झनुहोस् त के नेपालको सबैभन्दा बढी दूरदर्शी र आँटी नेता यदि कोही छ भने त्यो बालेन शाह नै हो। त्यसैले बालेन शाहले आफ्नो अभिव्यक्ति राख्नका लागि कुनै पनि सोच गर्दैनन् र सम्झेर पर्खेर बस्दैनन्, किनकि उनलाई जे लाग्छ त्यो भन्छन् र उनी देश र जनताको लागि सधैँ समर्पित भइरहन्छन्। के थियो त बालेन शाहले लेखेका टप 10 उत्कृष्ट स्ट्याटसहरू? आउनुहोस् आजको भिडियोमा हामी तपाईहरुलाई बालेनले लेखेका टप 10 स्ट्याटसहरू सुनाउनेछौँ। सुरु गरौँ पहिलो स्ट्याटसबाट। बालेनको अत्यन्तै चर्चित र विश्वभरका जनता र नेताहरूको ध्यान आकर्षित गर्ने एउटा उत्कृष्ट स्ट्याटस थियो, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। एकचोटि सम्झिनुहोस् त, काठमाडौँ महानगरपालिकाको बहालवाला मेयरले नेपाल सरकारलाई यतिको चुनौती दिनु भनेको अत्यन्तै ठुलो कुरा हो र यदि जो कोही मानिसको आँट यतिको हुने थिएन। हुन त नेपालको प्रधानमन्त्री प्रचण्ड भएको बेलामा बालेन शाहले यो स्ट्याटस लेखेका थिए र पछिल्लो समय प्रचण्डले पनि भनिरहेका छन् नेपाल सरकारै हल्लाउने स्ट्याटस हो भनेर प्रचण्डले स्वीकार गरे। कसरी पनि बुझ्न सकिन्छ भने प्रचण्डले केही समय अगाडि बालेनले लेखेको उक्त स्ट्याटसप्रति हामी बालेनलाई स्पष्टीकरण सोध्न लागेका थियौँ, तर केही नेताहरूले गर्दाखेरि सोध्नु हुँदैन भन्ने लाग्यो, त्यही भएर हामीले सोधेनौँ भनेको कतिसम्मको चर्चित र कतिसम्म नेपालका नेताहरूलाई हल्लाउन सक्ने र नेपालको राजनीति नै परिवर्तन गर्न सक्ने स्ट्याटस हो भन्ने कुरा त यहाँहरूले थाहा पाइ नै हाल्नुभयो। बालेनको अर्को स्ट्याटस रहेको छ, नेताहरूलाई नै लक्षित गरेर उनी लेख्छन्, देश बन्छ तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकाएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ। यो 79को निर्वाचनमा निर्वाचित भइसकेर पनि केही लछारपाटो लाउन नसक्ने नेपाली नेताहरूलाई पुरानै शैलीहरू दोहोऱ्याइराख्ने र नेपाली जनताको भोटका लागि मात्र चुनावमा भिड्ने नेताहरूका लागि कटाक्ष गर्दै बालेन शाहले 84मा देश बन्दैन, 84 सकाएर पनि बन्दैन, तिमीहरूलाई सकाएपछि मात्र देश बन्छ भन्ने अर्को स्ट्याटस लेखेका थिए। यो पनि निकै चर्चामा गएको थियो। त्यस्तै बालेन शाहले 2023 को नोभेम्बर 23मा अर्को स्ट्याटस लेखेका छन्, यो देशमा सबैलाई राजा बन्न मन लाग्यो, राष्ट्रपति बन्न मन लाग्यो, प्रधानमन्त्री बन्न मन लाग्यो, नेता बन्न मन लाग्यो, देशलाई मान्छे चाहिएको छ, मान्छे बन्न कसैलाई मन लागेन, जसले धरतीलाई माया गरोस्, मान्छे बनाऊ पहिला, अरू त जनताले बनाइहाल्छन् नि भन्ने बालेनले देशप्रतिको अर्को उत्कृष्ट स्ट्याटस लेखेका छन्। बालेनले आफूलाई चित्त नबुझेका कुराहरूमा पटक पटक आफ्नो आक्रोश स्ट्याटस मार्फत पोखिरहेका छन्। त्यस्तै अर्को आक्रोशित स्ट्याटस रहेको छ, यो देशले सज्जनलाई लाचार बनाउँछ, लाचारलाई मर्न बाध्य बनाउँछ, मर्न नसकेकाहरूलाई अपराधी बनाउँछ, अपराधपछि आफू उठ्ने माध्यम बनाउँछ, यो देशले मुर्दा घर बनाउँछ, बाँच्ने ठाउँ दिँदैन, परिस्थितिले लासको दर बनाउँछ भन्दै अर्को स्ट्याटस लेखेका छन् बालेन शाहले। त्यस्तै पटक पटक नेपाली राजनीतिमा भएको नराम्रो कामहरूको बालेन शाहले खुलेरै आलोचना गरिरहेका हुन्छन्। उनले अन्त काहीँ गएर मिडियामा गएर अहिलेसम्म बोलेका छैनन्। मेयर भइसकेपछि बालेन शाह मिडियामा गएर अहिलेसम्म बोलेका छैनन्, तर उनले आफ्नो अभिव्यक्तिहरू फेसबुक स्ट्याटसबाट सधैँ दिइरहेका छन्। त्यस्तै प्रचण्ड सरकार अर्थात् नेपाल सरकारले गरेका नराम्रो कामप्रति प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको भन्दा पनि ठुलो योगदान बालेन शाहले दिएका छन् भन्दा फरक नपर्ला। पुराना नेताहरू अर्थात् प्रमुख प्रतिपक्ष भन्ने नेताहरू त सदनमा गएर सदन अवरोध गर्छन्, उनीहरूले रचनात्मक सुझाव सरकारलाई कहिले पनि दिँदैनन्। तर बालेन शाहले प्रमुख प्रतिपक्षको भन्दा ठुलो भूमिका त एक्लैले गरिरहेका छन्, काठमाडौँ महानगरपालिकाका मेयरले गरिरहेका छन्। किनकि उनले हरेक पटक सरकारले गरेको नराम्रो कामहरूको स्ट्याटस मार्फत नै आलोचना गरिरहेका हुन्छन्।
अर्को प्रचण्ड सरकारलाई लक्षित गरेर लेखेको स्ट्याटस यस प्रकार छ। हामीसँग भएको एउटा मन कति पटक जित्नुहुन्छ प्रचण्ड सरकार, एउटै परियोजनामा बारम्बार उद्घाटनको विश्व कीर्तिमान कायम गरेर। यो कुरा हो मेलम्चीको पानीको उद्घाटन। पुष्पकमल दाहाल प्रचण्ड र लगायत अन्य पूर्व प्रधानमन्त्रीहरूले मेलम्चीको पानी पटक पटक उद्घाटन गर्छन्, तर दीर्घकालीन योजना र दीर्घकालीन समाधानका लागि कहिले पनि केही गर्न नसकेको हुनाले बालेन शाहले यो अभिव्यक्ति दिएका हुन्। मेलम्चीको खानेपानीका लागि यी 5 उद्घाटनहरू थाहा पाउनुहोस् भनेर बालेनले अझ लेखेका छन्। 2077 साल फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। त्यस्तै 2077 सालमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि उद्घाटन गरिन्। त्यस्तै 79 सालमा तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले तेस्रो पटक उद्घाटन गरिन्। त्यस्तै 2079 मङ्सिरमा तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले फेरि उद्घाटन गरिन् र अन्त्यमा 2080 सालको माघ 1 गते तत्कालीन प्रधानमन्त्री अर्थात् अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि मेलम्चीको पानी उद्घाटन गरे, तर जनताहरूले अझै पनि पानी खान पाएका छैनन्। भनेपछि बालेनले आक्रोश पोख्नु त यो सामान्य कुरा हो। विदेशतिर हुन्थ्यो भने यस्ता नेताहरूलाई जिन्दगीमा कसैले पनि भोट हाल्दैन थियो होला। बालेन शाह आक्रोशित मात्र होइन, भावुक पनि छन्। हृदय विदारक कविताहरू पनि लेखिरहेका हुन्छन् स्ट्याटस मार्फत। अब एकैछिन रमाइलो कुरा गरौँ। बालेनले लेखेको अर्को रमाइलो स्ट्याटस रहेको छ, तिम्रो लागि सधैँ रित्तै बस्न मन छ, पोखरा विमानस्थल जस्तै आज जस्तै सितै रच्न मन छ, सरकारको पूर्णविराम मन जस्तै, न त तिम्रो सहारा न त म उडाउँछु, तिमी ऋण जसरी मार म चिन जसरी डुबाउँछु। बालेन शाह रमाइलो भन्दा पनि विशेष गरेर आलोचना गर्न नै उनी अगाडि रहन्छन्, किनकि नराम्रो काम गर्नेहरूलाई कसैले पनि प्रशंसा गरिरहनुपर्छ जस्तो चाहिँ कसैलाई पनि लाग्नु हुँदैन र बालेनलाई चाहिँ लाग्दैन। अर्को स्ट्याटस बालेन शाहले 2024 को मार्च 16 गते लेखेका छन्, नयाँ मन्त्रीज्यूहरूले सबै पुरानो फाइल खोल्दै हुनुहुन्छ रे, टाइम कम छ, हिसाब किताब गरेर गोजी भरेर पनि निस्कनु पर्ने छ रे। सरकार जति दिन टिक्छ स्वास्थ्य मन्त्रालयमा भएको एउटा भाइ डाक्टर साहबको कुरा, मैले सुनेको कुरा गलत होस्, म आशावादी छु सरकारप्रति। तपाईलाई चाहिँ बालेन शाहले लेख्ने यस्ता स्ट्याटसहरू कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोस् र आगामी दिनमा अझै अरू अरू स्ट्याटसहरू पनि हामी लिएर आउनेछौँ। पुरा भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला।